केपी ओलीसँग मिलेर आफ्नो एउटा मन्त्री, एक थान मन्त्रीको लागि त्यहाँ सबै गुमाइदिने, बेचिदिने, होइन,
जसमा नेपालले एउटा मन्त्री पदको लागि मधेसी जनताको भावनासँग पटक पटक खेलवाड गरेको छ।
पटक पटक खेलबाड गर्यो, त्यो जगजाहिर छ।
नमस्ते, नमस्कार, तपाईहरुलाई स्वागत छ रेडियो जुनतराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। आज मधेस बहसमा हामी चुनावी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावको बारेमा आज हामी एजेन्डा सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। भर्खर नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेका मधेस प्रदेशका पूर्व सांसद अशोक राईसँग हजुरलाई स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
तपाईँ लामो समयसँग जसपा नेपालमा बस्दै आएको सांसद पनि पड्काइहाल्नु भएको व्यक्ति अहिले नेपाली कम्युनिस्ट पार्टीमा भर्खर प्रवेश गर्नुभएको छ। जसपा नेपाल छोड्नुको मुख्य कारण के थियो त?
अब यो कुरा तपाईँ धेरै धेरै गाह्रो कुरा गर्नुभयो, किन छोड्नुभयो? के हुन्छ नि, एउटा हामी त मधेस आन्दोलनमा 2063 सालदेखि अनवरत रूपमा मधेस जनविद्रोहमा धेरै योगदानै दिएको छु। जिउँदो शहीदको रूपमा म अशोक यादव म अहिले छु भनेर म भन्न चाहन्छु तपाईँको यो रेडियोको मार्फत। मधेसमा सैकडौँजनाले ज्यानको बलिदानी दियो। म जस्तै धेरै आमाको छोरा गयो, धेरैको सिन्दुर मिट्यो, धेरैको भाइ गुम्यो। तर त्यसको उपलब्धि हामी जसरी कि अब भन्नुभयो प्रदेश सांसद तपाईँको जिम्मेवारी जनताले दियो मलाई, मधेस प्रदेश नामाकरण हामीहरू मिलेर त्यो बेला माओवादीका पनि सांसदजीहरू अरू दलका पनि सहयोग गरेर तपाईँको मधेस प्रदेशको नामाकरण भयो, किनकि त्यसको लागि धेरै ठुलो क्षति भोगेको मधेसको जनता। र मैले एउटा सिपाहीको रूपमा भन्नुहोस् मधेस आन्दोलनमा लागेँ र मैले के त्यहाँ हेरेँ विकृतिहरू, यो मधेसका जुन भन्छ नि मसिहा भन्थे, जनताले धेरै अपेक्षा राख्नुभएको थियो, तर उहाँहरूको क्रियाकलाप त्यो एउटा व्यक्तिगत स्वार्थमा जनताले जुन अपेक्षा राखेको थियो त्यो तपाईँको मधेसी समुदायलाई खास गरी एउटा कमजोर तपाईँको डर लाग्ने मान्छे हुन्छ नि, एउटा विभिन्न किसिमको दर्जा दिएको थियो त्यो बेला। तर मधेसको जनता त्यो देखाइदियो है, सिना शर्मा गोली खाएर यो परिवर्तन ल्यायो। तर यो मधेसका जनताका सबै तपाईँको एउटा यो नेतृत्व गर्ने नेताजीहरू हुनुहुन्छ, उहाँले त बेचिदिनु भयो नि त। जसरी कि यहाँ हाम्रो एमालेसँग जुधाउने
जसपा नेपालका नेताहरू, सांसदहरू मधेसको जनताको भावनालाई बेच्यो त?
एकदम बेच्यो नि त। तपाईँको जुन हिसाबले हेर्नुहोस्, तपाईँको त्यो बेला हाम्रो एमालेसँग ठुलो उ थियो क्या, तपाईँको एमालेका हाम्रो अध्यक्ष केपी शर्मा ओलीले धेरैचोटि मधेसमाथि कटाक्ष गर्नुभयो नि त, कटाक्ष।
सर्लाही एउटा सर्लाहीको दबङको रूपमा चिन्ने अशोक राईलाई पार्टीले किन चिन्न सकेन?
म त्यो भनिरहेको छु हजुर। त्यो त के हुन्छ नि, स्वार्थ, व्यक्तिगत स्वार्थमा मान्छे एउटा माया जालमा फस्छ नि तपाईँको। त्यहाँ यहाँ लडाइँ गराउने अनि त्यहाँ त्यही केपी ओलीसँग मिलेर आफ्नो एउटा मन्त्री, एक थान मन्त्रीको लागि त्यहाँ सबै गुमाइदिने, बेचिदिने, होइन,
जसमा नेपालले एउटा मन्त्री पदको लागि मधेसी जनताको भावनासँग पटक पटक खेलवाड गरेको छ।
पटक पटक खेलबाड गर्यो, त्यो जगजाहिर छ के। त्यो मैले भन्दाखेरि त
यति लामो समयपछि तपाईँ कुरा बुझ्नुभयो, यति समय कि त
होइन, त्यो के त्यो सुरुवात हेर्नुहोस्, त्यो बेला हामीहरू 25 वर्षको उमेरको थिएँ के तपाईँको युवा। त्यो 64 सालमा मैले त्यही बेला चुनाव लडेँ, 400 मतले मैले चुनाव हारेँ, फेरि सेकेन्ड चुनाव लडेँ, होइन, अहिलेसम्म 4वटा चुनाव मैले लडेको छु के। तर जनताले जुन अपेक्षा, हामीहरू जान्छु त्यहाँ भोट माग्न जनता कहाँ, त धेरै कुराहरू जसरी कि तपाईँको अहिले हेर्नुहोला, त्यो मधेसका जुन टायर बाल्ने, तपाईँको ढुङ्गा चलाउने, गोली खाने, अनि सम्धि सम्धिनीलाई तपाईँको हेर्नुहोस् दिन्छ जिम्मेवारी, आफ्नो श्रीमतीलाई बनाउँछ, आफ्नो सारी सलोलीलाई बनाउँछ। यही न्याय हो? जनता जुन लडाइँ गर्यो, हामी धेरै कुरा यो त तपाईँको मेन जुन अहिलेको जुन हामीहरू जुन अहिले
अशोक राई भन्ने व्यक्ति सामाजिक सञ्जालको शिर्खियोमा बस्छ के, जनताको हरेक शब्दमा बस्छ।
एकदम त्यही त भनिरहेको छु मैले, होइन, दबङको कुरा हेर्नुहोस्।
दबङ भएको नेता जनताको, सुन्नु न, तपाईँ एउटा जनताको लागि त दबङ रूपमा लड्नुहुन्छ नि त, प्रतिवाद गर्नुहुन्छ नि, तर तपाईँलाई पार्टीले
हजुर हजुर हजुर, हो हो, त्यो त हो, किनकि मैले शपथ खाएर, अब त्यो त पार्टीको त आफ्नो हेर्नु त, मैले भनिरहेको छु, त्यही कुरा भनिरहेको छु। अब हामी यत्रो सङ्घर्ष, हामी जस्तो धेरै साथीहरूले साथ दियो, घाइते भयो, होइन, मैले भनिरहेको छु नि जिउँदो शहीद छु, तर उनीहरू त्यसको त फाइदा उठायो नि त नेताहरूले, यहाँ लडाएर त्यत्रो सुन त तपाईँको 54 सालको उसमा
यो जसपा नेपालले मात्र गर्छ यस्तो।
हेर्नुहोस्, त्यो मधेसी दलको त्यो बढी अब बढी जनताले जिम्मेवारी दियो यसलाई, होइन, त्यसमा तमलोपा थियो, सद्भावना थियो, सबैले त्यस्तै गरेको छ, हो त्यस्तै छ।
त्यसो भए अहिले लोसपालाई पनि लेमो चिज
अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस्, अहिले तपाईँको लास्ट अवस्था हाम्रो मोहन ठाकुरजीलाई त महन्त नेता भन्थ्यो नि त, सन्त नेता भन्थ्यो नि त, अनि उसले अहिले राष्ट्रिय सभामा जाने कुनै ऊ थियो, अनि आफ्नो छोरीलाई हेर्नुहोस् चुनाव लडाएछ, बोकेर लग्यो, होइन, त्यो त एउटा हेर्नुहोस्, एउटा भन्नुहोस् त्यही त के लाज लाग्ने होइन।
दुईजना बोकेर लिएर लाज लाग्नु, लाज नेताको लाज लाग्दैन।
हेर्नुहोस् जन राज्यको आज यो नै अवस्था, यो सुन्नु त, यो जेएनजीको आन्दोलन आयो, हेर्नुहोस् त हाम्रो देशमा कति क्षति भयो होइन, कसैको छोरा भाइ यस्तो मतलब अवस्थामा युवाहरू जसको देशको भविष्य थियो त्यो आखिरमा हेर्नुहोस् आफ्नो ठुलो मतलब यो बलिदानी दियो नि, 27 घन्टामा यो विश्वमा एउटा रेकर्डै काम गर्यो।
यति नैतिकतासम्म
अहिले पनि सुध्रिरहेको छ, अहिले पनि हेर्नुहोस् अहिले भर्खर 2 महिना 3 महिना पहिले।
राजनीतिकमा यतिका तल झर्नु लाज लाग्दैन?
हजुर, त्यही त उनीहरूलाई लाज लाग्नुपर्ने, जनताले उनीहरूलाई पटक पटक यो कुराबाट उनीहरूलाई मतलब सजग गराउँदै थियो होइन, आगाह गराउँथ्यो। तर अहिले पनि त्यो स्वार्थ जुन छ नि, एउटा स्वार्थ मोह त्यो छुटिरहेको छैन।
भोट दिने जो व्यक्तित्वहरू हुन्छ, यो अहिले भर्खर तपाईँको जो चुनाव भयो 11 गते, जो भोट दिने व्यक्तित्वहरू थियो उहाँहरू कुन नैतिकताले भोट दिनुभयो त्यो त्यस्तो व्यक्तिहरूलाई?
हजुर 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 हजुर। अब हेर्नुहोस् त्यहाँ जुन विगतको सदियोको जुन एउटा थिचोमिचोमा परेको एउटा हुन्छ नि मनको एउटा भित्रबाट जुन एउटा ऊ थियो, त्यो तपाईँको मधेस आन्दोलनमा पोख्यो जनताहरूले, एउटा आवेगभित्रको जुन बैठक बसेको। अनि यिनीहरू उसको स्वार्थ हुन्छ नि तपाईँको, उसको फाइदा उठायो, जनताको वर्षौँको त पीडामा परेको थियो। मतलब तपाईँको यो मधेस जनविद्रोह त्यो त यो पनि त एउटा इतिहास कायम गरेको छ नि त मधेसको जनताहरू। तर यिनी नेताहरू आफ्नो स्वार्थको लागि, तर अब यिनीहरूको उपाय छैन। हेर्नुहोस् थ्रेस होल्ड कटाउन सक्दैन, हेर्नुहोस् मैले भनिरहेको छु थ्रेस होल्ड पनि कटाउन सक्दैन है।
सक्दैन,
तपाईँले भन्नुहुन्छ हामीहरूको पीडा, यो पीडा हेर्नुहोस्, तपाईँले अहिले क्वेसन गर्न सक्नुहुन्छ कि तपाईँ पनि त स्वार्थमा लाग्नुभयो है, स्वार्थ हुन्छ है, राजनीति महत्त्वाकांक्षा हुन्छ, तर देश र राज्यको लागि सीमित हुनु पर्यो है, सीमित हुनु पर्यो।
सीमित हुनु पर्यो, सीमित हुनु पर्यो र जनताको लागि हुनु पर्यो, त्यो निर्वाह हुनु पर्यो।
र जुन जिम्मेवारी मलाई दिएको छ त्यो जिम्मेवारी निर्वाह हुनु पर्यो। मैले त्यहाँ सङ्घर्ष गरेँ, म धेरैचोटि थुना जेलमा, तपाईँले भन्नुभयो दबङ है, जनताले मलाई अहिले पनि तपाईँको हजारौँ प्रहरी परिचालन गरेको थियो नि त, त्यो जनता, अन्त जनताले आएर हजुर त्यो जनतालाई आएर त्यो जनतालाई त्यो जवाब दियो नि, रोक्यो नि त, खबरदार होइन, हो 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 त्यो त।
तपाईँको त चर्चा छ नि त, एसपीलाई थर्काएको बेला तपाईँले एउटा अशोक राई को व्यक्ति हो त पहिचान दियो नि त सामाजिक सञ्जालले।
तर जनता अब त्यो पहिला जस्तो छैन नि तपाईँको, त्यो पहिला जस्तो त्यो भावनामा बन्ने, त्यो अब सच्चाइ छुट्याउने अहिले सोसियल मिडिया दुनियाँ कुरा हेरिरहेको छ नि। अब मधेसको जनता पनि धेरै सजग भइसक्यो।
तपाईँलाई म एउटा कुरा अझै जोड्न चाहे, यो पटक पटक मधेसी नेतामाथि मात्र कानुनको बोझ लादिन्छन्, यो कहिलेसम्म छ?
हजुर, अब
यो जसमा नेपाल भए जसम्म हुन्छ कि यसको अन्त पनि हुन्छ?
हेर्नुहोस् तपाईँले जुन जुन भन्नुभयो धेरै तपाईँको यो मर्माहित मैले कुरा बुझिरहेको छु।
अब
अहिले तपाईँ एउटा हाम्रो कौशलजी मधेस आन्दोलनमा, तपाईँ हाम्रो अभिराम शर्माजीहरू लगायत धेरैजना तपाईँको मधेस आन्दोलनमा तपाईँको उहाँहरूमाथि मुद्दा छ।
कौशलजी, तपाईँको एउटा अभिराम शर्माजी भयो,
एकचोटि पनि उनीहरू सत्तामा बस्ने बेलामा कुनै पनि केही याद हुँदैन। हेर्नुहोस् सत्तामा जाँदाखेरि र सत्तामा
अहिलेको जसपा लोसपा मिलेर उहाँको कुरा उठाउनु पर्थेन, उहाँहरूको नैतिकता कहाँ गुमिसक्यो?
उठाउनु पर्थ्यो नि त तपाईँ आखिरमा उसको त व्यक्तिगत कुनै त त्यही त अब जनतामा हामीहरू प्रस्याइरहेछु, भनिरहेछु कि यिनीहरू मतलब जुन खेलाडीहरू जुन छ पहिचान गर्नु बेला यही छ, यो बेला पहिचान हुँदैन भनेदेखि यिनीहरू फेरि त्यही तपाईँको मधेसको जनतालाई उल्लु बनाएर यो ठग्ने कोसिस गर्छ, त्योबाट सावधान हुनु पर्यो।
पहिचान गर्नुहोस्। यसरी देश बन्छ त?
बन्दैन। हेर्नुहोस् म एउटा कुरा के भन्छु, आज यो देशमा नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता छ है। किन आवश्यकता छ कि अहिले जुन अहिले तपाईँको यत्रो सङ्घर्ष भयो, यत्रो तपाईँको मतलब क्षति भयो, हाम्रो मतलब सिंहदरबार जल्यो होइन, सर्वोच्च अदालतलाई जलाइयो, यो पनि धेरै षड्यन्त्र तहत यो भएको छ के तपाईँको विभिन्न मुद्दाहरूमा विभिन्न कुराहरूमा अब तपाईँको हजारौँ कैदीहरू फरार छ होइन। त त्यो यो घटना जुन घटाएको अहिले पनि अब हाम्रो पार्टीको संयोजक होइन प्रचण्ड कमरेड मतलब हाम्रो प्रचण्डज्यू त जेएनजीको अभिभावकत्वको अब अहिले ऊ निर्वाह गर्नुभएको छैन, यो देशलाई बाटोमा लग्ने त्यही व्यक्ति हो के। हामी पनि एउटा कुरा के बुझे कि अब हामीहरू नेपाली कम्युनिस्ट पार्टीमा लाग्नु पर्यो र देश र मधेसलाई बचाउनु पर्यो। जोगाउनु।
10 वर्षमा 3 चोटि मधेसको युवाहरू र मधेसका जनताहरूले बलिदान दिनु परेको छ।
हजुर एकदम।
यो कहिलेसम्म चल्छ?
अब त्यो हेर्नुहोस्, अब त्यो अवस्था हुँदैन, किनकि अहिले तपाईँको संविधानमाथि पनि हेर्नुहोस् यहाँ त विभिन्न किसिमको षड्यन्त्र भइरहेको छ। अहिले यो चुनावमा यो तपाईँको विशेष भनौँ न, विशेष हिसाबले चुनाव, मध्यवर्ती चुनाव नै भन्नु, यो अवस्थामा सजै सबैले यसो विचार गरेर यत्रो हाम्रो देशमा मतलब बलिदानी दिएको जनयुद्धबाट मधेस आन्दोलनबाट यसलाई बचाउनको लागि, यसलाई जोगाउनको लागि हामी नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनुपर्छ।
जसपा नेपालबाट तपाईँ निस्किनुभयो, यो अति भएर निस्किनुभयो कि केही स्वार्थको लोभमा निस्किनुभयो?
हजुर एकदम हेर्नुहोस्, होइन सुन्नुहोस् एउटा कुरा मैले तपाईँले भन्छु, स्वार्थ सबैको हुन्छ तर भनाइ र गराइमा धेरै फरक छ है। भन्नमा त सबैले भन्छ कि म एकदम चोखो हो नि त, म यस्तो छु है, तर त्यसको व्यवहार त्यसको क्रियाकलापले पनि मतलब पुष्टि हुन्छ है। तपाईँको मैले जब स्वार्थ गर्छु, म दुईचोटि संविधान सभाको चुनाव पराजित थोरै थोरै मतले, त त्यस्तो उसमा त मलाई त धेरै, म हेर्नुहोस् म अहिले हजुरको मिडियाबाट म भनिरहेको छु, मलाई उपेन्द्र यादवले, मैले दुईचोटि म उसमा सङ्घमा लडेको मान्छे, तेस्रोको चुनावमा तपाईँको गठबन्धन हुँदाभन्दा पहिला मैले मेरै नाउँ गएको थिएँ सिफारिस, मैले भनेको होइन म सङ्घमा लड्छु है, दुईचोटि संविधान सभामा लडेको छु, होइन तपाईँलाई मुख्यमन्त्री बनाउँछु, तपाईँ यो मतलब प्रदेशमा लड्नुहोस्, विभिन्न किसिमको प्रलोभन हेर्नुहोस्।
तर तपाईँसँग धोका गर्यो।
तर त्यो पनि मैले अब त म 5 वर्षको कार्यकालमा मलाई जिम्मेवारी एउटा मतलब के भन्छ नि प्रदेश मामला समितिको मलाई दियो, म त्यो त्यसमा पनि तपाईँले हेर्नुभएको होला, एउटा मतलब नयाँ पत्रिकामा आएको थियो, जुन बेला तपाईँको त्यहाँ छापामारी भयो त अख्तियारको, त्यो एक दिन पहिला मसँग त नयाँ पत्रिकाबाट मैले त्यो साक्षी किनाराको बस्दैन के, मेरो समितिमा मुख्यमन्त्री र गृहमन्त्री सदस्य थियो, पदेन सदस्य। म धेरैचोटि चिठी काटेको थिएँ कि तपाईँको यो जुन साइकल प्रकरण भयो तपाईँको र स्वच्छता अभियानमा धेरै अनियमितता छ, धेरै यहाँ उजुरी परेको छ, त्यसको लागि मैले धेरैचोटि बोलाएँ।
भएकै छ, साइकल प्रकरण भएकै छ।
अब त त्यो त अब हेर्नुहोस् न, त्यो मैले भन्दाखेरि त्यो त विभिन्न मिडियाबाट विभिन्न मतलब त्यसको प्रक्रियाहरू अगाडि बढ्यो नि त, होइन, बिना केही छैन भनेदेखि त्यस्तो थोरै हुन्छ।
अख्तियारले पनि प्रमाणित
अहिले तपाईँको सुन त, अहिले त हजुर हो,
तर त्यो बेला पार्टीभित्रको इमान्दार तपाईँ जस्तो अलिकता बोल्ने इमान्दार नेताले कुरा उठाउनु पर्थ्यो नि त।
अब एकदम पटक पटक उठाएको छु। हेर्नुहोस्, मैले 4 चोटि सर्लाहीमा म फोरमको जिल्ला अध्यक्ष हुलास भए अरू किन भन्ने हाम्रो मतलब कार्यकर्ताहरू, म धेरैचोटि त्यही आवाज उठाउने नेतालाई सजग गराउँदाखेरि नेताले तपाईँमाथि वक्र दृष्टि राख्छ कि यहाँ त हुन्छ बहादुर चाप्लुसी गर्ने मान्छेलाई दिन्छ नि। तर हामी हेर्नुहोस्, हामी मन्त्री बन्नको लागि होइन, यो परिवर्तनको लागि लडाइँ गरेको थिएँ। म कहिले पनि कुनै मिडियामा मेरो कुरा आएन, यस्तो यस्तो दिएन, यस्तो दिएन, यस्तो दिएन है। म काम गर्ने हो, म सिपाही है। यही एउटा नेपालीमा ऊ खान्छ नि भोकायोलाई खिर, एउटा ठुलो उपलब्धि पाएँ नि त म जस्तो धेरै साथीले जानको बलिदानी दियो, तर मलाई यो ठाउँमा ल्याएर राखिदियो, त्यो ठिक धेरै हो, तर सिस्टममा जानु पऱ्यो नि त, प्रक्रियामा।
तपाईँको जीवनको एउटा मैले केही कुराहरू सामाजिक सञ्जालबाट पनि मैले धेरै कुरा अध्ययन गर्दै गर्दा मधेसी समुदाय र मधेसी नेता, मधेसी नेता आफ्नो नेताबाट र मधेसी समुदाय कानुनको दबावबाट बस्नु परेको यो देशमा निकास कहिले पाउने त?
हजुर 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 एकदम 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 हेर हो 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 हो। अब त्यसको लागि त हामी त त्यही त भन्दैछु, हामी त सङ्घर्षै गर्ने हो। त्यो हामीहरू संविधानमा जुन अहिले पनि संविधान संशोधनको कुरा छ, विभिन्न कुराहरू छ नि अहिले होइन, धेरै विकृतिहरू अहिले पनि तपाईँको राज्यबाट भइरहेको छ, तर त्यसको लागि त हामीहरू त सङ्घर्ष गर्ने हो। त्यही त हो, मतको बेला हामीहरू बहुमतले जाँदाखेरि हामी धेरै कुरा त्यहाँ सुधार्न सक्छौँ नि त।
तर कुर्सीको बेलामा त फेरि पार्टी फुट्छ नि त।
हो, अब त्यही हो, त्यो एउटा विडम्बना हेर्नुहोस्, यो हो फुट्यो।
अहिले लोसपा जसपा मिल्यो तर कुर्सीको बेलामा ठ्याक्कै फुट्छ।
विगतमा पनि त मिलेको थियो नि त, विगतमा पनि मिलेको थियो, तर के भयो तपाईँको सबै पद मन्त्रीको लागि, केहीको लागि होइन, जनता मधेस भाँडमा जाओस् तर आफ्नो स्वार्थ, मेरो कुर्सी कसरी बचोस्, म मन्त्री कसरी बनौँ, त्यही फिराकमा लाग्छ है।
मिलेको थियो।
तर अब जनता बुझिसक्यो। हेर्नुहोस्, विगतमा तपाईँको एउटा थियो भावनामा जनतामा धेरै थियो, मधेसको जनता धेरै पीडामा पनि परेको थियो, त्यो विश्वास गर्यो नेताहरूमाथि के, तर विश्वासघात गर्यो के। म अहिले पनि भन्छु हेर्नुहोस्, जानभन्दा प्यारा केही छैन, म जान बचेपछि नि त म मन्त्री बन्छु, मानि बन्छु। तर अशोक यादव देखाइदिएको छ नि त, युवाको ढुकढुकी भन्ने तपाईँको मैले देखाइदिएको होइन, मैले इमान्दारितापूर्वक आखिरमा कोही न केही हिसाबले राज्य म माथि 20औँचोटि मुद्दा लाद्यो, ठुलो ठुलो मुद्दा म माथि लादियो, तर म गल्ती गरेको छैन त इन्साफ पाएँ नि त, म धेरै मुद्दाहरू म माथि लादियो।
अशोक यादव देखाएको छ।
त्यो एउटा त्यसमा थिएँ कि इमान्दारिता मनमा कि कम्तीमा गल्ती गरेको छैन भनेदेखि म कुनै जहाँ कुशासनको विरोधमा
यत्रो ठुलो आँट तपाईँ कहाँबाट ल्याउनुहुन्छ?
मधेस माताको आशीर्वाद परेको छ नि त, मधेसको जुन युवाहरू,
तपाईँ त कानुनसँग पनि जुझ्नुहुन्छ के?
अब त्यो त सच्चाइको लागि हेर्नु, कानुनसँग जुझ्ने होइन, त्यो त गल्ती गरेको छ एसपी।
तपाईँ एसपीलाई पनि थर्काउनुहुन्छ,
सुन्नु, एसपीले त म माथि त अब अभद्र कुरा बोल्यो नि त, म मधेसको एउटा बेटा छु, म माथि त्यस्तो अभद्र गर्दाखेरि त्यसको कानुन के छ
तर केही नेताहरू त एउटा सानो इन्सपेक्टरसँग पनि डराउँछ नि त।
हो? त्यही प्रवृत्तिहरू त्यो हट्नु पर्यो क्या। तपाईँको यो सिस्टम जुन भन्छ नि आफ्नो प्रोटोकलको हिसाबले मान्छेलाई कुरा गर्नु पर्यो नि त। त्यहाँ उनीहरू बुझिरहेको छ, यिनीहरू डरपोक हो, यसलाई जे पनि भनिदिन्छु भनेदेखि यो सहिहाल्छ, त्यो छैन। कानुन सबैको लागि हो के। हामी मधेसमा हामी पनि यो नेपाली एउटा गर्वको हिसाबले भन्छु नि, नेपाली छु मधेसी छु भनेर, त्यस्तो हेपाइबाट त हामीहरूले त देखाउनु पर्यो नि त। मधेसका युवाहरूले त्यो कुरा आवाज उठाउनु पर्यो नि। एउटा अशोक यादवले यति कुरा गर्यो भनेदेखि हजारौँ मेरो मतलब विचारमा मिल्ने मान्छे अगाडि बढ्नु पर्यो किन कि म गल्ती गरिरहेको छु, सहीको लागि लडिरहेको छु। तपाईँ त्यो कुरा घटना कसरी घट्यो? 10 बजे रातमा तपाईँको अफिस ताला बन्द गरेर भित्र काम गर्दाखेरि यही हो न्याय? कमजोर निभुवा जनतालाई तपाईँको कमिसन माग्ने, तपाईँको पिसी माग्ने, फाइल न उ गर्ने, अनि ठेदारहरूले त्यहाँभित्र राखेर जुन फाइलमा त्यो आउँछ त्यसको लागि उ गर्ने भनेदेखि त्यसको विरोध गर्नु हुँदैन। अझ भ्रष्टाचारको विरोधमा नै यो घटना घट्यो देशमा, त्यसैमा त हामीहरू पनि लागेको छु नि त।
सबभन्दा बढी तपाईँको कमिसनको सुरुवात पहिलो सरकार जसपा सरकार मुख्यमन्त्री मध्य प्रदेशमा थियो, त्यो बेलादेखि सुरु भयो।
हजुर, एकदम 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 त्यही प्रवृत्ति सुन्नुहोस्, त्यही प्रवृत्ति मैले पटक पटक त्यहाँ भने, पटक पटक मैले हेर्नुहोस्, धेरै ठुलो क्षति गरेर जनताले, मधेसका जनता, यो अहिले जुन हामीहरू यहाँ मन बनेको छु प्रदेश सांसद, त्यसको उपलब्धि हो है साथीहरू। त्यो विचार गर्नुहोस्, त्यो विचार गर्नुहोस्। आज न भोलि तपाईँको अन्याय कसै हुन्छ नि, तपाईँको त्यो पराजित भन्छ नि मधेसमा, के पराजित लाग्छ कि मान्छेलाई। तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँको धेरै पावर छ, ठिक छ, केही हुँदैन, तर उपरवाला पनि हेर्दै रहन्छ के तपाईँको। आज न भोलि तपाईँको त्यो जानुपर्छ कानुनको सिकन्जामा। त्यो कुरा मैले भने किनकि म धेरै पीडा, म कहाँबाट आएको हेर्नुहोस्, म त गाउँको एउटा युवाको कमिटीको
तपाईँ यसो यो रूपमा यो अभियानमा हिँड्दै गर्दा तपाईँलाई डर लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, डर के को लागि सुन्नुहोस्, आखिरमा धेरै साथीहरूले यसैको डर के को, म गल्ती सुन्नुहोस्, तपाईँको कानुन विपरीत गर्दाखेरि जसलाई पनि डर लाग्नु पर्यो, कानुनको सिकन्जामा जानु पर्यो।
भोलि पार्टीको धेरै राजनीतिक क्षेत्रमा इतिहास गवाह छ, जुन पार्टीमा यदि कोही इमान्दार अलिकता दमदार नेता रहेछ भने पार्टीले उसलाई कुनै न कुनै मुद्दामा लगाएर भित्र पारिएको छ नि त।
हजुर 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 लगाइदिन्छ एकदम एकदम। त्यो धेरै मुद्दा अब यो मिडियाबाट धेरै कुरा भन्न पनि मिल्दैन के, किन हुन्छ नि त्यो कुराहरू म बुझिरहेको छु।
तपाईँलाई त्यो डर लाग्छ कि लाग्दैन? जनता होइन, बोल्नुपर्छ, जनताको समक्ष जानुपर्छ कुराहरू।
अब जस्तै त्यो कुरा जनताले आखिरमा बुझिरहेछ के हुन्छ, एउटा कुरा के नेगेटिभ ऊ जान्छ मेसेज कि पार्टी छोड्दाखेरि धेरै कुरा ल्यायो के होइन, पहिला कहाँ थियो। तर मैले तपाईँको त्यो मैले भने कि त्यो पत्रिकामा आएको मेरो कुरा है, त्यो बेला पनि मलाई नेतृत्वले भन्यो किन यस्तो बोल्नु पर्यो, अनि मैले भनेको छु तपाईँको साक्षी किनाराको बस्ने होइन, जुन जनताको एउटा मतलब तपाईँको धेरै हेर्नुहोस् मधेसमा त धेरै पीडा छ नि त, त्यो पीडाहरू म एउटा रामनारायण शाह हाम्रो गाउँको त्यो माघ 21 गते खानेपानी टङ्की गोली लाग्यो क्या तपाईँको, अनि उसलाई कान्धामा राखेँ क्या, हामी धेरै तपाईँको गोली लागेको थियो उसको, अनि पुरा खुनको बौछार थियो कि, त हामी चारजनालाई तपाईँको पुरै खुनले नुहाइदियो के। त्यो बेला उसको वचन मैले सुने कि म त जाँदैछु दाजु, तर तपाईँहरू पछाडि नहट्नु होला है। त्यो कुरा कहिलेकाहीँ हुन्छ नि, यो पनि मानवता एउटा भित्र त्यो हुन्छ कि मधेस माता जुन भन्छु म, एउटा भित्रबाट मेरो आत्मा एउटा भाव विहोर हुन्छ क्या तपाईँको। हो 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 इमान्दारता बन्नु पर्यो है, बनाइदियो किन बन्नु पर्यो नि त, जुन मिसनमा हामीहरू अब अरूलाई हेर्नुहोस्, अब एउटा आमा बुवाको 5वटा छोरा, कुनै डक्टर इन्जिनियर हुन्छ, कोही त्यसमा बदमास पनि हुन्छ नि त, त्यो कुरा त अब के भन्ने त्यसमा होइन, पायो नि त, ठुलो दुःख पायो।
रामनारायणको शहीदप्रतिको तपाईँको इमान्दार, तपाईँलाई इमान्दारता बनाइदियो, तर अरूलाई किन लागेन त्यो कुराको? एकनासको हुँदैन, एकनासको हुँदैन। तर जनता दुःख पायो नि त। तपाईँ 62-63मा युद्ध गराइदिनु भयो, त्यसपछि 72मा तपाईँ नागरिकताको हक अधिकारको लागि युद्ध लडाइदिनु भयो, तपाईँ फेरि 82मा जेनजी आन्दोलन गराइदिनु भयो।
हजुर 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 72मा हजुर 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 हजुर
पटक पटक जनताले बलिदान दिँदै आएको प्रति, तर नेताको एकजना छोराछोरी मरेको देखाइदिनु त।
दिएको छ, तर यसको मरेको छैन कहीँ पनि त्यस्तो छैन। हेर्नुहोस् तपाईँको के हुन्छ, मैले हेरेको आन्दोलनमा त्यो बेला हामी गाउँ कमिटीको युवाको अध्यक्ष थिएँ क्या तपाईँको, म कुन ठाउँबाट आएको, किनकि म पीडा हेरेको छु क्या तपाईँको, म आम जनतै थिएँ नि त। ठिक छ, बिस्तारै बिस्तारै मलाई अगाडि बढायो, प्रमोट गर्यो, जनता कार्यकर्ताहरूले अगाडि बढायो, तर म त्यो पीडा बुझेको छु नि त। त्यहीँबाट म हेर्नुहोस् एउटा कुरा के हुन्छ, जुन आमाले गर्भबाट मतलब सन्तान पैदा गर्छ नि त, त्यसको धेरै ममता हुन्छ। एउटा गाउँघरमा कहाँ भन्छ बाजिन प्रसौतीको हाल जान्दैन क्या तपाईँको, पिरै हुँदैन उसको, केही उ छैन, ऊ त अब त्यो धैले रही आबैछु भन्छ क्या तपाईँको गाउँघरमा, धैले रही आबैछु। नेताहरूले त हुर्कायो नि त, त्यो बेला पनि धेरै घटनाहरूमा नेताहरूको दोषी छ नि त। तपाईँको कर्फ्यू लागेको थियो, त्यो कुरा गर्नु पर्थ्यो होइन प्रशासनसँग, त्यो बेला त जनताको त धेरै आवेग थियो नि त, घर घरबाट उठ्यो नि त, कुनै पार्टी कुनै त्यसमा त्यो थिएन त्यो त
त्यसो भए जसपा नेपालले जो मधेसको जनताप्रति आँखामा जो एउटा धुल छर्किएर जो एउटा अभियान चलाएर पटक पटक भोट लिइरहेछ, अब झुक्नु हुँदैन।
हो। अब यो पालि मलाई के लाग्छ, तिनीहरूको थ्रेस होल्ड हुँदैन क्या तपाईँको, बन्दैन बन्दैन बन्दैन।
यसपालि मधेस सरकार जसपाको बन्दैन, 100% हो।
त्यो बुझिसक्यो तपाईँको। हेर्नुहोस् त, यत्रो तपाईँको त्यहाँ कमिसन खोरीको अड्डा बनाइदियो, हेर्नुहोस् त्यसको एउटा अर्थमन्त्री मुद्दामा गयो, अर्को अर्थमन्त्रीबाट पऱ्यो होइन, हेर्नुहोस् सबै त्यस्तै खालको त्यहाँ ठाउँमा हेर्नुहोस् त्यसको पनि के बाध्यता छ त्यो नेतृत्वले नै। म के बुझेँ, पहिला त त्यो कुरा बुझेको थिएन, तर के भने मन्त्री बनाउँदाखेरि पनि पैसा लिने के, अब पैसा करोडौँको खेल खेल्ने त्यहाँ मन्त्री बनाउँदाखेरि, अब हटाइदिने, अब ऊ मन्त्री पनि के गर्छ भन्नुहोस् है।
अनि 6 महिनामा हटाइदिने,
अब यता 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 चुनाव लड्दाखेरि पनि त्यो हुन्छ होइन, खर्च हुन्छ, मन्त्री बन्नलाई पनि हुन्छ, त त्यो बाध्यता अवस्था के हुन्छ हो हो
6 महिनामा हटाइदिने, चुनाव खर्च हुन्छ, फेरि मन्त्री बन्न टिकट लिने बेलामा पनि खर्च, चुनाव खर्च, मन्त्री बन्न खर्च, अनि मन्त्रीमा जब अलिकति कमाउने बाटो आयो फेरि हटाएर फेरि अर्कोलाई सार्ने,
अनि तपाईँको यो नेतृत्वहरूले पैसा लिएर तपाईँको हो राजा बन्नु नि त।
चारैतिरबाट पार्टी अध्यक्षलाई कमाइ छ।
हेर्नुहोस् त त्यसको अवस्था, त्यो पार्टी अध्यक्षहरूको अवस्था पहिलाको हेर्नु, तपाईँ त पत्रकार जहाँ नपुगे रवि उहाँ पुगे त
त्यही भएर पार्टी अध्यक्षहरू लाठीमा टेक्ने बेला पनि पार्टीको प्रमुख छोड्न मान्दैन,
मान्दैन। हेर्नुहोस् विगतमा हेराइदियो नि त, हेर्नुहोस् उपेन्द्र यादवजीलाई सप्तरीको जनता त्यहाँबाट लखेट्यो, अनि त्यहाँ हेर्नुहोस् एउटा सिधा सादा हाम्रो अहिले उपराष्ट्रपतिज्यू, सामान्य उपराष्ट्रपतिज्यू हुनुहुन्छ, हेर्नुहोस् है, हेर्नुहोस् पदको लागि जे पनि गर्छन् मान्छे त्यहाँ, त्यही प्रचण्डजीलाई त्यही
अनि अर्को जिल्लामा गएर सबै पार्टीले मिलेर मजबुरी जिताउनु भयो उहाँलाई। तपाईँको विचारमा यसपालि जहाँ जहाँबाट जसपा नेपालबाट उम्मेदवार लडेको छ ठाउँको ठाउँ हराउनु पर्यो।
हो हटाउनु पर्यो। अनि त्यो सचेत हुन्छ, सुधार हुन्छ, न त यिनीहरूको त मोनोपोली हुन्छ कि जनता मलाई दिइरहेछ, मधेसको जनता होइन, आँख मुनेर होइन, मधेसीको नाममा यहाँ ठगिरहेको छ नि त।
अनि यसपालि त घन्टीको ठुलो लहर छ नि नेताजी,
हेर्नुहोस् एउटा कुरा सुन्नु है, त्यो हावाताले कुरा हो, हेर्नुहोस् हावाताले कुरा हो, त्यो हुँदैन।
बालेन।
किन हेर्नुहोस् बालेन तपाईँको अहिले भन्छ नि मधेसीको, त्यो त एउटा भ्रामक मतलब कुराहरू आइरहेको छ, त्यो त हामीलाई चिरफार बुझ्नु पर्यो नि त। त्यो काठमाडौँबाट मेयर बन्ने, हेर्नुहोस् अहिले कहाँ झापाबाट तपाईँको त्यहाँ चुनाव लड्नु भएछ, अनि भन्छ मधेसको छोरो नि त, त्यो चुनाव जित्दाखेरि झापा हेर्छ कि तपाईँको मधेस हेर्छ भन्नु त? यस्तो यस्तो भ्रामक कुराहरू ल्याउँछ के तपाईँको।
त्यो रवि लामिछाने भन्ने तपाईँको त्यसको दुईटा नागरिकता, तीनवटा श्रीमती, तपाईँको अमेरिकामा मुद्दा, मतलब करोडौँ अर्बौँको ठगी गर्ने है, त्यस्तो मान्छेले चोखो बन्न खोज्छ।
अमेरिकामा मुद्दा, यो देशमा त ठगी गर्ने मान्छेकै ठुलो स्वर छ त,
अब त्यसको अब त ठिक छ, त्यो त छ विगतदेखि नै त्यही अवस्थाहरू हेरिरहेको छ, तर जनतामा धेरै चेतना आइसकेको छ क्या तपाईँको। अहिले तपाईँको जुन जेनजीको आन्दोलन त्यसलाई पनि गलत रूप दियो नि त तपाईँको, त्यसमा पनि त घुसपैठ भएर बाहिरी शक्तिहरू लागेर विभिन्न किसिमको यो देशको एउटा शान भन्ने सिंहदरबार होइन, तपाईँको हाम्रो सर्वोच्च अदालत क्षति भएको छ है।
यत्रो ठुलो क्षति भयो।
त्यो आन्दोलनको पनि आफ्नो ऊ छ, त्यसमा पनि राज्यले तपाईँको केपी ओलीले दुनियाँ गराइदियो, बर्बाद गरिदियो नि धेरैजनालाई तपाईँको गोली ठोकेर।
यो कमिसन खोरी अन्त गर्नको लागि तपाईँको विचारमा तपाईँ एउटा सांसद भएर र जिम्मेवार व्यक्ति बनेर त्यहाँ पुग्नु भएको छ, यसलाई अन्त गर्नको लागि सिम्पली बाटो के हुन सक्छ?
अब हेर्नुहोस्, यसमा हामी अहिले नेपाली कम्युनिस्ट पार्टी तपाईँको 22वटा घटक मिलेर एउटा हामीहरूमा ठुलो उत्साह र विश्वासको पनि ऊ छ कि वातावरण बनेको कि यो देशलाई कमरेड प्रचण्डजीले संयोजक जो हुनुहुन्छ उहाँले निकास गर्ने हो क्या। तपाईँ जुन व्यतिथि छ, जुन तपाईँको यो कुशासनको कुरा छ, भ्रष्टाचारीको कुरा छ, त्यो उहाँले समाधान गर्न उहाँ सक्नुहुन्छ हो।
त्यो गर्नको लागि त बहुमतको सरकार चाहियो नि नेताजी।
त्यो कारणले हेर्नुहोस्, बहुमतको सरकार बन्छ हाम्रो है, नेपाली कम्युनिस्ट पार्टीको एकदम बन्छ, प्रथम पार्टी बहुमतको सरकार बन्छ।
यसपालि बन्छ,
तपाईँ कुरा मतलब मैले जुन मलाई लागेको म जनतामा गइरहेको छु, जनताको पनि आवाज सुनिरहेको छु। यो केही तपाईँको सोसल मिडिया विभिन्न किसिमको जुन छ नि यो भ्रामक कुराहरू, त्यो घन्टीको जुन ल्याइरहेको छ त्यो चल्दैन क्या तपाईँको, त्यो पर्दाफास हुन्छ, त्यो तपाईँकोमा हराउँछ, एकदम विश्वास राख्नुहोस् है।
त्यो हराउँछ, चुनाव आउँदा आउँदा हराउँछ। तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई जनताले भोट दियो भने नेपाली कम्युनिस्ट पार्टीको मुख्य एजेन्डा के के हुन्छ त?
हजुर हेर्नुहोस्, मुख्य एजेन्डा हामीहरूलाई खास गरी पहिले यो देशलाई भ्रष्टाचार मुक्त गर्ने के तपाईँको, र धेरै कुराहरू तपाईँको हाम्रो जुन विकासको जुन अवस्थाहरू छ देशलाई, त्यसलाई हामी ठाउँमा टेकमा पार्ने, खास गरी तपाईँको शिक्षा स्वास्थ्यको जुन जीर्ण अवस्था छ न त्यसमा पनि मधेसमा पनि धेरै छ, हामीहरू पछाडि परेको छु। त्यो मेन एजेन्डाहरू हो। त्यही मेन त भनौँ न, सुशासन कायम गर्दाखेरि सबै आफै सिस्टममा आउँछ के तपाईँको विकासदेखि लिएर, त्यही हो हाम्रो मेन मतलब मुद्दा, मेन हामीहरूको पार्टीको मेन एजेन्डा भन्नुहोस् होइन, त्यो हिसाबले। र अहिलेको जुन तपाईँको अहिले चुनावी अवस्थामा पनि पार्टीमा हाम्रो आबद्ध भइरहेछ नि त, त्यो एउटा विश्वास छ नि, विश्वासको एउटा लहर जागेको छ नि त देशमा, त्यो हिसाबले हामीहरू अगाडि बढ्छौँ। त्यो
जसमा नेपालको कार्यकर्ताको अनुसार हाम्रो पार्टीमा उहाँको इच्छा अनुसारको पद नपाएपछि नेपाली कम्युनिस्ट पार्टी अशोक राईले छिरेको आरोपहरू पनि छ त।
अब त्यो आरोप त धेरै आरोप लगाउँछ होइन, मैले भने त आरोप त धेरै, तर त्यो आरोपलाई सिद्ध गर्न जनता सबभन्दा तपाईँको ठुलो एउटा जनता जनार्दन भन्नुहुन्छ नि, त्यो कुरा जनताले बुझिरहेको छ। हेर्नुहोस्, मेरो त्यहाँ जुन प्रशासनिक मुद्दा भयो म माथि, अनि यहाँ नेताहरूले तपाईँको त्यहाँ जनताहरू ओर्लियो क्या तपाईँको सदरमुकाममा, यहाँको नेताहरूले के भन्थ्यो, मन्त्रीहरूले, अहिले पनि त्यो उसको लागि अशोकको लागि मान्छे ओर्लिन्छ। हेर्नुहोस्, उनलाई आश्चर्य लाग्यो के, एकजना साथी मलाई भन्यो कि म त्यहाँ कुरा चल्यो, त्यही हो विश्वास। हेर्नुहोस्, विश्वास त्यही हो, जनताले बुझ्छ।
त्यो तर जनताको विश्वास तोड्नु त भएन नि फेरि।
भएन होइन, त्यो त ठुलो गद्दारी हुन्छ त्यो त। हेर्नुहोस्, अब मैले एउटा कुरा पटक पटक भन्छु, जान रहे अनि जहान हुन्छ कि, म जानको बाजी लगाएको छु, कहिले पनि पछाडि हटेको छैन। म विश्वास दिलाउँछु कि मबाट त्यस्तो होइन। अहिले पनि कुनै क्षेत्रमा है सर्लाहीमा त्यो अशोकजीलाई ल्याउने भन्छ है, ल्याउनु न अशोकजीलाई है त्यहाँ है। तर
मलाई एउटा कुरा ठ्याक्कै राजेन्द्र महतोको कुरा याद छ, करिब रातको 8 बजिरहेको थियो 2072 सालको संविधान जारी पछिको आन्दोलनमा उहाँ गौशाला बजारमा आउनुभएको थियो, तरकारी बजारमा उहाँको कार्यक्रम थियो।
हजुर हजुर हजुर
8 बजे राति पनि हजारौँ जनताको भिड थियो। तर त्यही राजेन्द्र महतो अहिले निर्वाचितबाट फेलुर हुनुपर्ने अवस्था आयो।
एकदम एकदम हजुरलाई त त्यही त, हजुरलाई धेरै कुरा जानकारी छ। अब त्यतातिर बढी होइन, अब चुनावी अवस्था हो एकाअर्काको।
अन्तमा
हेर्नुहोस्, उहाँको अवस्था हेर्नुहोस्, सबै त्यही हो, स्वार्थ, पार्टी फुट्ने फुटाउने विभिन्न किसिमको आफ्नो त्यो हो भाइ भन्दा खेल हो।
सब जसपा नेपालको खेल हो।
हेर्नुहोस्, त्यहाँ एकजुट हुनुभयो, फेरि पार्टी फुट्यो होइन। अहिले पनि तपाईँको मधेसी मोर्चाहरूको तपाईँको बनाउने कुरा थियो है, अहिले पनि त्यत्रो यस्तो अवस्थामा हेर्नुहोस् त नेताहरूको कति स्वार्थ छ, उसलाई साइड गरिदिने, उसलाई तह लगाइदिने, उसलाई उ गरिदिने। अहिलेको अवस्थामा त उनीहरूलाई त तपाईँको के भन्नु, अहिलेको जुन अवस्थामा तपाईँको मोर्चा बनाएर अगाडि बढ्नु पर्थ्यो नि त मधेसीहरू त, अगर मधेसको लागि गर्नु छ भनेदेखि।
त्यसो भए जसपा नेपालको उम्मेदवारहरूलाई लोसपा पार्टीका व्यक्तित्वहरूले भोट दिँदैन, कार्यकर्ताले भोट दिँदैन।
अब त्यो त अब पार्टी एकता भएको छ, त्यसको कुरा अब उनीहरूको अब कार्यकर्ताले जानोस् होइन, तर त्यसको कुनै ऊ छैन, औचित्य छैन, जनतामा पनि त्यसको केही खासै इफेक्ट परेको छैन।
अन्तमा तपाईँ आउँदै गरेको फागुन 21 गतेको यो प्रतिनिधि सभा चुनावको लागि जनतामा के भन्न चाहनुहुन्छ?
हजुर, म प्रदेशको यो हाम्रो मधेस प्रदेशको आम जनसमुदायलाई म के आग्रह गर्न चाहन्छु, अब धेरै हामीहरू क्षति भोगेको छु, धेरै आन्दोलन झेलेको छु, धेरै समस्या पीडामा परेको थिएँ, त्यो हामीहरू पनि चुक गरेको छु, कहीँ न कहीँ चुक गरेँ के। यो आउनेवाला चुनावमा नेपाली कम्युनिस्ट पार्टी तारा छापलाई विजय गराउनुहोस्। हामीहरू तपाईँहरूमाथि प्रतिबद्धता गर्छु कि भोलिको दिनमा यो यताउता अब त्यस्तो गलत मान्छे त्यो गलत मतलब गर्न सक्दैन। त्यसको लागि हामीहरूलाई त्यहाँ पार्टीमा पनि फेरि सङ्घर्ष गर्नु पर्यो, कहाँ के गर्नु पर्यो त्यसको लागि हामीहरू गर्छु। तर यो पालि तारा छापलाई विजय गराउनु पर्यो, म त्यही आग्रह गर्न चाहन्छु।
हवस् त, आइदिनु भयो, धन्यवाद हजुरलाई।
ल धन्यवाद, ल धन्यवाद, धन्यवाद हजुर।